मैले अहिले बङ्गुरलाई कृतिम गर्भाधान गर्न लागिरहेको छु। यसलाई अङ्ग्रेजीमा आर्टिफिसियल इन्सेमिनेसन भनेर भन्ने गरिन्छ भने कोरियन भाषामा इङ्गोङ सुजङ पनि भन्ने गरिन्छ। र यो आर्टिफिसियल इन्सेमिनेसनलाई सर्टकटमा एआई पनि भन्ने चलन छ। यो एआई अर्थात् कृतिम गर्भाधानको रिजल्ट चाहिँ एकदमै राम्रो हुने गर्दछ। यसको फाइदा, यसको राम्रो पक्ष भनेको नै बच्चाहरू धेरै बस्नु, बच्चाहरू नसल सुधार भएर आउनु, बच्चाहरू स्वस्थ निरोगी र एकै किसिमको आउनु पनि हो। र यो कृतिम गर्भाधान अर्थात् बङ्गुरलाई गर्भाधान गर्दाखेरि यसको टाइम पिरियडलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। बङ्गुरको मेन्सुरेन्स पिरियड भनेको 21 दिनको हुने गर्दछ। यसको चक्र भनेको 21 दिनको हुने गर्दछ। र बङ्गुरको पिरियड भएको समय अर्थात् भाले खोजेको र यसले उत्तेजना भाले खोजेर उत्तेजना देखाएको समयदेखि कुन कुन समयमा कति कति चरणको कस्तो चरणबद्ध सेमेनहरू चाहिँ कति कति बेला दिने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। धेरै बच्चा बस्नुको लागि अथवा धेरै बच्चा बस्नुको लागि यो समयको पिरियडले पनि, अवधिले पनि एकदमै मद्दत गर्ने गर्दछ, हेल्प गर्ने गर्दछ। बिग्रेको माउहरू हुने गर्दछ, जस्तै बेला बेलामा उल्टिने, अब तुइएको माउहरूलाई चाहिँ, बिग्रेको माउहरूलाई चाहिँ 12-12 घन्टामा पनि सेमेन दिने गरिन्छ। उत्तेजना भएको 12 घन्टापछि 12-12 घन्टामा सेमेन दिने गरिन्छ भने रेगुलरली माउहरू जस्तै बच्चाबाट छुट्याएको माउहरूलाई चाहिँ उत्तेजना देखाएको 24 घन्टामा पहिलो पटक र 32 घन्टामा दोस्रो पटक दिने गरिन्छ भने तेस्रो पटकको पनि कुनै कुनैलाई आवश्यकता हुने गर्दछ। तेस्रो पटक पनि, तेस्रो चरणको पनि सेमेन दिनुपर्ने हुने गर्दछ। त्यो चाहिँ माउ हेरेर, माउको कन्डिसन, अवस्था, उसको रेकर्ड, उसको चाहिँ पहिलाको अवस्थाहरू हेरेर यो सबै त्यसमा निर्भर हुने गर्दछ। र बङ्गुरलाई चाहिँ भालेसँग क्रस गराउँदाखेरि माउलाई तनाव हुने, स्ट्रेस हुने, उसको खुट्टाहरू ज्यानमा असर हुने हुनाले चाहिँ त्यति धेरै राम्रोसँग बच्चा नबस्ने पनि हुने हुन्छ। तर यो एआई प्रक्रिया अर्थात् आर्टिफिसियल इन्सेमिनेसन कृतिम गर्भाधान गराउँदाखेरि यसलाई कुनै तनाव, स्ट्रेस हुँदैन। माउलाई कुनै तनाव नहुने हुँदा यो बच्चा बस्नको लागि धेरै सजिलो पनि हुने गर्दछ, जसको लागि टाइम ड्युरेसन एकदमै महत्त्वपूर्ण हुन्छ। र मैले अहिले लगाइरहेको सेमेन भनेको ड्युरोको हो। यो हाम्रो चाहिँ संस्थाबाटै आउँछ र यो मैले अहिले दिइरहेको छु। यसको लागि यो स्टिक अथवा काथेक्त भन्छ, त्यो चाहिँ अति महत्त्वपूर्ण हुन्छ, त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो स्टिक सेमेन लगाउने स्टिक हुन्छ, यसलाई काथेक्त भन्छ अथवा अर्को भाषामा चाहिँ सुजङ्गी पनि। यो स्टिक लगाउनु नै यसको सबैभन्दा ठुलो सिप हो। यसको चाहिँ यो स्टिक बङ्गुरको पाठेघरले पक्रेको छ छैन, पाठेघरमा पुग्यो पुगेन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यो लगाइराख्ने बानी भएपछि थाहा हुन्छ पक्र्यो पक्रेन भन्ने कुरा। यसले चाहिँ पाठेघरको मुखले समातेपछि यो सेमेन आफै अटो तान्छ। यो बङ्गुर धेरै उत्तेजना हुनका लागि सेमेन दिने बेलामा चाहिँ बङ्गुरको भालेलाई चाहिँ अगाडि प्यासेज हुन्छ, बङ्गुरहरूको अगाडि प्यासेजमा चाहिँ भाले छोड्ने गरिन्छ। मैले अहिले भाले अगाडि प्यासेजमा छोडेको छु।
त्यसलाई चाहिँ यो बङ्गुरहरू कति समयमा कुन मितिमा भाले खोजेको हो र यसको कुन बेला चाहिँ यसले उत्तेजना देखाएको भन्ने कुरा चाहिँ ढाडमा सिम्बोल गरिन्छ, अर्थात् चिन्ह लगाइन्छ, मिति लेखिन्छ, डेट। त्यो डेटको कति कति घन्टामा चाहिँ पहिलो चरण दोस्रो चरणको चरणबद्ध सेमेनहरू दिने भन्ने कुरा चाहिँ त्यही डेट अनुसार भर पर्दछ। अनि कति पटक लगाइयो भन्ने कुरा त्यो प्लास्टिक हुन्छ, स्टिकको प्लास्टिक, त्यो बाँधिन्छ माथि डन्डीमा, अनि त्यो डेट हो। त्यसपछि त्यो छायन भनेर मैले लेखेको छु। त्यो छायन भनेको चाहिँ छायन सुजङ भनेर भन्छ भाले लगाउनु। अनि यतापट्टिको भाले चाहिँ ल्यान्ड्रेसको भाले हो, यो प्योर ल्यान्ड्रेस हो। हामीसँग ल्यान्ड्रेस अनि ड्युरोकको तिनवटा र ल्यान्ड्रेसको एउटा चारवटा भालेहरू छ अहिले। म अहिले चाहिँ 170वटा माउहरूलाई चाहिँ चक्रमा घुमाइरहेको अवस्था छ। त्यसको चाहिँ ग्रुपिङहरू हुने गर्दछ, ग्रुप ग्रुपमा हामीले डुलाउने गर्दछौँ। त्यही अनुसारले हाम्रो फार्म चलिरहेको हुन्छ। र यसको बङ्गुरलाई चाहिँ कृतिम गर्भाधान गराउँदाखेरि चाहिँ यसको नसल सुधार भएर आउने बच्चाहरू एकदमै राम्रो हुने हुन्छ। यसको पक्ष, राम्रो पक्ष भनेको यिनै हुन्, धेरै बच्चा बस्ने, नसल सुधार भएको बच्चाहरू आउने, स्वस्थ हेल्दी बच्चाहरू हुने, एकै खालको बच्चाहरू, एउटै साइजको बच्चाहरू हुने हुन्छ। यो स्टिक लगाइसकेपछि 5-10 मिनटमा मात्रै यो स्टिक निकाल्ने, यसको मतलब हो। लगभग सबै सेमेनहरू गइसकेपछि मात्रै यो स्टिक निकाल्ने। बङ्गुरहरूलाई चाहिँ लगभग सेमेन दिइसकेपछि स्ट्रेस तनावबाट मुक्त बनाउनुपर्छ। धेरै तनाव भयो, स्ट्रेस भयो भने बच्चाहरू धेरै बस्दैन। त्यसपछि दानाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ बच्चाहरूको लागि।